स्थगित गर्ने, पूर्वाग्रहको आधारमा स्थगित गर्ने घोषणा गरिएको छ। जबकि हाम्रो चाहिँ बजेटरी सिस्टमले स्थगित भन्दैन, कि त खारेज हुन्छ कि त कार्यान्वयन हुन्छ। स्थगित भन्ने कुनै त्यस्तो पदावलीको परिकल्पना हाम्रो बजेटरी सिस्टमले गर्दैन। त्यस हिसाबले चाहिँ यो गरिएको छ र यसरी धेरै आयोजनाहरूलाई एकसाथ यस रूपमा चाहिँ रद्द गर्ने कोसिस गरिएको छ। जबकि वास्तवमा कुनै सिस्टम नै नभएलाई फलो नगरिकन सम्बन्धित विभागबाट होइन, सम्बन्धित मन्त्रालयबाट होइन, सिधै अर्थ मन्त्रालयले आफैले के भनेदेखि आफ्नो चाहिँ खल्तीका योजनाहरू छानेर विभिन्न आयोजनाहरूमा चाहिँ यो बजेट विनियोजन गरिएको छ। अध्ययन नभएका, एकातिर भनिन्छ अध्ययन नभएका आयोजनाहरूका निम्ति हामी बजेट विनियोजन गर्दैनौँ, त्यसका निम्ति हामी क्यान्सल रद्द गर्छौँ भनिन्छ। अर्कोतर्फ अध्ययन मात्रै होइन, अध्ययन नगरिएको मात्रै होइन, सम्बन्धित मन्त्रालय वा विभागबाट माग समेत नभएका आयोजनाहरू सिधै अर्थ मन्त्रालयबाट चाहिँ खल्तीबाट झिकेर चाहिँ ती आयोजनाहरू समावेश गर्ने काम गरिएको छ। यसरी वास्तवमा बजेटरी अनुशासनको दृष्टिकोणले अत्यन्तै चाहिँ अनुशासनहीन क्रियाकलापहरू यो चाहिँ प्रतिस्थापन विधेयकका नाममा गरिएको छ भन्ने कुरा म यस अवसरमा राख्न चाहन्छु। यो कोभिडको सन्दर्भमा हामीले बहुत स्पष्ट भाषामा भनेका थियौँ र त्यसका निम्ति आवश्यक प्रबन्ध गरेका थियौँ कि हामीले भन्यौँ कोभिडका बिरामीहरूको कोभिड सङ्क्रमणको हामी परीक्षण निःशुल्क गर्छौँ, हामीले उपचार निःशुल्क गर्छौँ, राज्यले उपचार निःशुल्क गर्छ, परीक्षण निःशुल्क गर्छ, उपचार निःशुल्क गर्छ र खोपको निःशुल्क प्रबन्ध गर्छ। यसका निम्ति हामीले चाहिँ आवश्यक स्रोतको प्रबन्ध गरेका छौँ। विशेष गरिकन यहाँ एउटा चिप सस्तो कुरा गर्न खोजिएको छ, खोपका निम्ति आन्तरिक स्रोतको व्यवस्थापन गरिएको छ भनेर चर्चा गर्न खोजिएको छ, जबकि हाम्रा दात्री निकायहरू खोपको प्रयोजनका निम्ति अनुदानका निम्ति उत्साहित भएको सन्दर्भमा हामीले चाहिँ 26 अर्ब बजेटको प्रबन्ध गरेका थियौँ र आवश्यक पर्दा हामीले आन्तरिक स्रोतबाट पनि के भनेदेखि खोपको प्रबन्ध गर्ने हिसाबले स्रोत परिचालन गरेका थियौँ। अहिले चाहिँ खोपका निम्ति आन्तरिक स्रोत चाहिन्छ भन्ने नाममा यो चाहिँ त्यस हिसाबले गर्न खोजिएको छ। र हामी के देख्छौँ भनेदेखि यो सरकार यो चाहिँ अघिल्लो सरकारले गरेका अनुशासनमा रहेर, वित्तीय अनुशासनमा रहेर गरिएका प्रबन्धहरूलाई भत्काउने र एउटा कथित लोकप्रियताको खोजी गर्ने त्यस खालको चेष्टा यहाँ गरेको हामी पाउँछौँ। त्यस्तै गरी अर्को एउटा चाहिँ प्रसङ्ग छ, खास गरी हामीले साधनतर्फको खर्चको सन्दर्भमा हामीले मितव्ययिता सम्बन्धमा नियमहरू निर्माण गरेका छौँ, मापदण्डहरू निर्माण गरेका छौँ। ती मापदण्डहरूको सीमाभित्र रहेर अत्यावश्यक साधन खर्च हामीले चाहिँ के भनेदेखि विनियोजन गरेका थियौँ अध्यादेशको बजेट मार्फत। तर अहिले चाहिँ लोकप्रिय हुने अभिप्रायले 10% साधन खर्चमा 10% कटौती गर्ने भनिएको छ। 10% साधन खर्चमा कटौती गर्ने कुरालाई स्वागत गर्न सकिन्छ, तर यो 10% कटौती गर्ने कुरा कुनै क्यालकुलेसनमा आधारित, यथार्थमा आधारित भएर भन्दा पनि एउटा मनोगणित ढङ्गले गरिएको छ र यसको प्रभाव के हुन सक्छ भनेदेखि समय बित्दै जाँदा आर्थिक वर्षको अन्त्यतिर पुग्दा र यो चाहिँ साधनतर्फको बजेटको अभाव हुने र रकमान्तरको चाप चाहिँ बढ्ने त्यो खालको स्थिति देखा पर्ने त्यो सम्भावना हामी देख्दछौँ। त्यस्तै गरी यहाँले देख्नुहुन्छ अहिले कोभिड पीडित परिवारलाई प्रति परिवार रु 10,000 दिने, 5 लाख परिवारलाई 10 लाख दिने, 10,000 दिने भनेर यहाँ घोषणा गरिएको छ। वास्तवमा यो चाहिँ के देखिन्छ भनेदेखि गरिबहरूका बिचमा पनि विभेद, गरिबहरूका बिचमा पनि विभेद। किन 5 लाख? या त भन्न सक्नु पर्यो हामी सबैलाई गर्छौँ, गरिबीको रेखा मुनिका सबैलाई गर्छौँ भन्न सक्नु पर्यो। र फेरि अर्को समस्या के छ भनेदेखि गरिबीको रेखा मुनिका नागरिकहरूको यथार्थ अभिलेख राज्यसँग आजका मितिसम्म हामी सबै जिल्लाको अभिलेख तयार पनि गर्न सकिरहेका छैनौँ। यस्तो अवस्थामा यो चाहिँ वास्तवमा यो चाहिँ 5 लाख घर परिवारलाई 10,000का दरले यो चाहिँ राहत दिने जुन घोषणा गरिएको छ, यो चाहिँ लायक बिसलायकको आधारमा आफूलाई मनपर्ने पात्रहरू छनौट गरेर वितरण हुन सक्ने खतरा पनि त्यत्तिकै छ। यस हिसाबले सस्तो कुराहरू यसमा गरिएको छ। जबकि हामीले चाहिँ ध्यान केन्द्रित कहाँ गर्नुपर्ने हो भनेदेखि समयमै खोपको प्रबन्ध गरेर सबै नागरिकहरूलाई कोभिड सङ्क्रमणबाट जोगाउने र रोजगारी, उत्पादन र सृजनामा केन्द्रित गर्ने त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता हो। त्यसै गरी यहाँ अर्को एउटा महत्त्वपूर्ण प्रसङ्गमा यसले चाहिँ एउटा गम्भीर भुल गरेको छ। सहकारी संस्थाहरूलाई भगिनी कम्पनी खोल्न दिने र त्यस्ता कम्पनीहरूले आफ्नो ऋण लगानीको 50% हिस्सा लगानी गर्ने, यस हिसाबले सहकारीहरूलाई कम्पनी खोल्न दिने, सहकारी संस्थाहरू मिलेर कम्पनी खोल्न दिने यस खालको चाहिँ अवधारणा यसले अघि सारेको छ। यो सहकारीको मान्यता विपरीत पनि छ र हाम्रा कानुनी प्रबन्धहरूको विपरीत पनि छ। सरकारले यो प्रतिस्थापन विधेयक सदन समक्ष प्रस्तुत गर्दा विद्यमान कानुनी व्यवस्था र सहकारीका आम एउटा मान्य सिद्धान्तहरूसँग पनि लाई पनि व्यवस्था गरेर यस रूपमा प्रस्तुत भएको छ। त्यसै गरी श्रम सहकारी र श्रम समूहलाई 10 करोडसम्मको सार्वजनिक निर्माणमा आपसी प्रतिस्पर्धा मार्फत सहभागी बनाउने खालको कुरा गरिएको छ। यो पनि कुनै वास्तवमा हामी सार्वजनिक निर्माणको काममा कसरी कुन कानुनी प्रबन्धका आधारमा अगाडि बढ्छौँ भन्ने सन्दर्भमा हाम्रा विद्यमान कानुनहरू पर्याप्त छैनन् भनेदेखि ती कानुनहरूलाई सम्पुष्ट गर्नुपर्छ, तिनीहरूलाई परिष्कृत गर्नुपर्छ। तर यो चाहिँ श्रम समूहलाई सहभागी बनाउने भनेर वास्तवमा हाम्रो सार्वजनिक निर्माणको काममा नयाँ प्रकारका को चाहिँ दृष्टिकोण अघि सार्ने, तर त्यसको कार्यान्वयनका निम्ति कुनै विश्वसनीय आधार निर्माण नगर्ने यस ढाँचामा चल्न खोजेको हामी देख्छौँ। अब त्यसबाहेक यो अहिले चाहिँ हामीले वास्तवमा यो हाम्रा बिचमा वितरण भर्खरै आर्थिक ऐन भर्खर वितरण गरिँदैछ। अरू कतिपय दस्तावेजहरू, रातो किताब लगायतका चिजहरू वितरण गरिएको छैन, तर पनि जे जस्ता चिजहरू हामीले भेटिरहेका छौँ त्यसका आधारमा हेर्दाखेरि के छ भनेदेखि केही यो चाहिँ वित्तीय अनुशासनको दृष्टिकोणले गम्भीर प्रकारका भुलहरू यसमा गर्न खोजिएको छ। एउटा भनिएको छ र यो चाहिँ अर्थ मन्त्रालयको मातहतमा थिङ्क ट्याङ्क निर्माण गर्ने, अर्थ मन्त्रालयको मातहतमा थिङ्क ट्याङ्क निर्माण गर्ने कुराले चाहिँ सँगसँगै केही गम्भीर प्रश्नहरू उपस्थित गर्छन्। जस्तो हामी राष्ट्रिय योजना आयोगको अभ्यासमा लामो समयदेखि अग्रसर छौँ। राष्ट्रिय योजना आयोगले थिङ्क ट्याङ्कको काम गर्छ। त्यो राष्ट्रिय योजना आयोगको समानान्तर हुने गरी अर्को थिङ्क ट्याङ्कको परिकल्पना गरिएको छ र यसले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका बिचमा के कस्तो सम्बन्ध विकसित हुने हो वा त्यसले के कस्ता समस्या सिर्जना हुने हो भन्ने विषयमा यसले कुनै त्यस्तो पूर्वानुमान गर्न सकेको देखिँदैन। त्यसै गरी अहिले चाहिँ यो यसले कर प्रणालीहरूमा पनि केही चाहिँ जम्प गर्न खोजेको हामी देख्छौँ। साना करदाताहरूलाई व्यवस्था गरिएको छ र ठुला करदाताहरूलाई लामो समयसम्म, ठुला उत्पादक कम्पनीहरूलाई लामो समयसम्म ठुलो मात्रामा कर छुट दिने यस खालको चाहिँ नीति यसले अघि सारेको छ। र त्यसै गरी यहाँले देख्नुहुन्छ यो प्रतिस्थापन विधेयकमा हामीले चाहिँ 6.5% आर्थिक वृद्धिको लक्ष्य निश्चित गरेका थियौँ र अहिले चाहिँ 7%को वृद्धि दरको चाहिँ लक्ष्य प्रस्तुत गरिएको छ। वास्तवमा 2 महिना केही नगरिकन झगडामा बितेको छ, मन्त्री परिषदलाई समेत पूर्णता नदिइकन बितेको छ। अब 2 महिना बितिसकेपछि सरकारले 6.5%को आर्थिक वृद्धिको ठाउँमा 7%को आर्थिक वृद्धि अघि सारेको छ। यो पनि हचुवाका भरमा सारिएको त्यो प्रक्षेपण हो भन्ने कुरा सहज ढङ्गले अनुमान गर्न सकिन्छ। यस लगायतका 2080 सम्मको लगानीमा, 2080 सालसम्मको लगानीमा स्रोत नखोज्ने कुरा गरिएको छ। यो स्वाभाविक रूपमा हामी सम्पत्ति शुद्धिकरण ऐन लगायतका कानुनी प्रबन्ध अन्तर्गत क्रियाशील छौँ। यो प्रकारको प्रबन्ध, यो खालको घोषणा हाम्रा विद्यमान कानुनी व्यवस्थासँग अन्तर्विरोधी छन् भन्ने कुरा पनि हामीले सँगसँगै बुझ्न जरुरी छ। त्यसरी समग्रतामा यो चाहिँ बजेट हामीले प्रस्तुत गरेको अध्यादेश मार्फत प्रस्तुत गरेको, हामीले प्रस्तुत गरेको बजेटको खिलाफमा प्रस्तुत गरिएको यो जुन प्रतिस्थापन विधेयक छ, यो प्रतिस्थापन विधेयकले वस्तुतः हामीले प्रस्तुत गरेको बजेटलाई प्रतिस्थापन गर्ने ल्याकत राख्दैन।
केही यस्ता चिप कुराहरू गरिएको छ, सस्ता कुराहरू गरिएको छ, लोकप्रिय हुने कोसिस गरिएको छ, जुन र वास्तवमा कार्यान्वयन हुन नसक्ने हचुवाका भरमा केही नयाँ कुराहरू घोषणा गरेर पूर्ववर्ती सरकारलाई चाहिँ आरोपित गर्ने चेष्टा मात्रै गरिएको छ। यस अर्थमा यो प्रतिस्थापन विधेयकका सम्बन्धमा हामीले यही दृष्टिकोणको साथमा अब सदनमा त हामीले प्रस्तुत हुने त्यस खालको स्थिति बन्ने लक्षण देखिएको छैन, तर सार्वजनिक रूपमा हामीले पार्टीको यो दृष्टिकोण लिएर चाहिँ जनताका माझमा जानुपर्छ भन्ने मलाई लाग्छ। यिनै भनाइका साथमा मैले यस सम्बन्धमा आफ्नो टिप्पणी अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद पवन। आज हामीले बैठक नै छोटो समयका लागि राख्यौँ, त्यही भएर पनि पुरापुर मन्तव्य व्यक्त गर्ने अवसर प्राप्त भएन। यही विषयमा पूर्व अर्थमन्त्री स्थायी कमिटी सदस्य कमरेड सुरेन्द्र पाण्डेलाई पनि हामीले समय दिएका थियौँ, तर उहाँ काम विशेषले आज चितवन जानु परेको कारणले त्यो अवसर उहाँलाई पनि प्राप्त हुन सकेन। अब हामीसँग असाध्यै छोटो समय बाँकी छ, 1 बजे हामी बैठक स्थलमा पुग्नै पर्छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष संसदीय दलका नेता केपी शर्मा ओलीज्यूलाई हामीलाई चालु संसद अधिवेशनमा नेकपा एमालेको आजसम्मका दुईटा बैठकमा हाम्रो प्रस्तुति कस्तो रह्यो र अब कसरी प्रस्तुत हुनुपर्छ भन्ने सम्बन्धमा आवश्यक निर्देशन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
संसदीय दलका माननीय उपनेता, यो पार्टीका माननीय महासचिवज्यू लगायत सम्पूर्ण माननीयज्यूहरू, प्रमुख सचेतकले अघि नै राखिसक्नु भएको छ। समय हामीसँग एकदमै थोरै छ। यो छोटो समयभित्र म केही कुरा मात्रै राख्न चाहन्छु। एउटा कुरा, दुई तिनवटा चारवटा पोइन्ट मात्रै राख्छु। अघि नै पूर्व अर्थमन्त्री माननीय विष्णु पौडेलले अहिले यो सोकल्ड प्रतिस्थापन विधेयक जो संसदीय मर्यादा, प्रक्रिया, तरिका सबैलाई मिचेर बलजफ्ती मात्रै होइन, बलजफ्तीभन्दा बढी के भन्न सकिन्छ, छलछामपूर्ण ढङ्गले त्यस ढङ्गले हिजो अस्तिका दिन अचानक प्रस्तुत गरियो। उहाँले यसको सम्बन्धमा राखिसक्नु भएको छ। यो नेगेटिभ एटिट्युडका साथ आएको छ, यसको मनसाय नै ठिक छैन। यसले देशको अर्थतन्त्र, विकासका चुनौती, विकास गर्नुपर्ने अभिभारा, जनताका समस्याको समाधान गर्नुपर्ने कुरा अथवा अर्थतन्त्रलाई कसरी सबल बनाउने, अगाडि बढाउने र माथि उठाउने भन्ने सम्बन्धमा यस प्रतिस्थापन विधेयक नामको वक्तव्यबाट केही पनि आएको छैन। यसमा ध्वंसात्मक मनोविज्ञान, चिन्तन र प्रवृत्ति यसमा प्रकट भएको छ। विकास आयोजनाहरू कटौती गरिएको छ, अघि नै राखिसक्नु भएको छ। विकास आयोजना कटौती गरिएको छ। पूर्वाधार विकास सम्बन्धी यसको रुचि छैन, यसले कटौती गरेको छ। आयोजना नै कटौती गरिदिएको छ, खारिजै गरिदिएको छ कतिपय आयोजना। विकास सम्बन्धी कुरा, जनतालाई पुर्याउने राहत सहुलियतका सम्बन्धमा उदासीन छ। यसले नक्कली र यो यदि कार्यान्वयन गर्न खोज्यो भने यो भ्रष्टता बाहेक कहीँ पुग्दैन।
5 लाख मान्छेलाई 10-10 हजारका दरले वितरण गर्ने, के आधार, कुन मापदण्ड, कसलाई? यसले सत्ताधारी गठबन्धनभित्र पनि समस्या पैदा गर्नेछ, त्यसभित्र पनि समस्या पैदा गर्छ। यदि अब सत्ता गठबन्धन जसरी पनि टिकाउनुपर्छ भन्ने कुरा मात्रै नीति हो यस सरकारको भने त जसरी पनि टिकाउनका लागि ठिकै होला, नत्र भने यो बिल्कुलै ठिक छैन, यसको मनसाय ठिक छैन, यसको कार्यान्वयन पनि हुन सक्दैन। कार्यान्वयन गर्न खोजियो भने स्वेच्छाचारी कार्यान्वयन हुनेछ र एउटा पार्टीका कार्यकर्तालाई पकेट खर्च, सायद यो दसैँलाई पकेट खर्च वितरण गर्ने कुरा होला, 10-10 हजार। यो कुनै गरिबलाई भनेर कुन गरिबलाई वितरण गर्छ, को को हुन् गरिब भने वितरण गर्ने 5 लाखको ट्वाक्क सङ्ख्या गरिब कहिले छुट्यायो सरकारले? अथवा यो सबै अन्धाधुन्द, लहडबाजी, मनगढन्ती त्यस प्रकारको चाहिँ यो आएको छ। यसले मानव संसाधनको विकासको सन्दर्भमा छुट्याइएको बजेट र कार्यक्रमहरूलाई पनि रद्द गरेको छ, बजेटलाई कटौती गरेको छ, रद्द गरेको छ। अथवा यो पूर्वाधार विकासमा पनि ठिक छैन। गाउँ गाउँमा बाटा पुग्थे, सदरमुकामसम्म बाटा पुग्थे, रणनीतिक सडकहरू पुग्थे, ती आयोजना नै काटिदिए। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम काटिदियो। अब अरू कुरा छोडेर बनाउन चाहिँ के गर्छन् भने धरहरा के घण्टाघर भत्काउने कुरा चाहिँ लगभग लगभग घोषणा भएको देखिन्छ। घण्टाघर भत्काउने चाहिँ भयो, बनाउने चाहिँ कसले? यस सरकारले घण्टाघर बनाउँदैन, तपाईँहरू नोट गरिराख्नुहोस्। भत्काउन चाहिँ यसले सक्छ, भत्काउने बेला त अर्को बनाउने भनेर भत्काउला, तर बनाउन चाहिँ यसको भुताको कुरो होइन, यस सरकारले त्यो बनाउँदैन। अब घण्टाघर पनि देख्न नसक्ने भयो, त्यो पनि भत्काउने भयो। अहिलेको सरकार सञ्चालनको विधि तरिका स्वेच्छाचारी, विधि नियम, प्रतिनिधि सभा नियमावली कानुन हो, आफैले बनाएको कानुन सभामुखको आसनमा बसेर सभामुखले पटक पटक भनेको सुनिन्छ, मान्यजीहरू हामी आफैले बनाएको कानुन भनेर। पहिले आफ्नो अगाडि राखेर ऐना हेर्नु पर्यो, आफैले बनाएको कानुन सभामुखले मिच्न मिल्छै मिल्दैन। कार्यव्यवस्था परामर्श समिति छ, सर्वदलीय सर्वपक्षीय सहमति र सहमति अनुसार देशलाई अगाडि बढाउनु पर्ने आवश्यकता हामी सरकारमा हुँदा मैले रोस्टमबाट पनि भनेको थिएँ, आज मतभेदतिर, विद्वेषतिर, कलहतिर देशलाई लाने होइन, देशलाई सहमतितिर, सहकार्यतिर, सकारात्मक सोच र सकारात्मक तरिकाले सहकार्यका साथ अगाडि बढाउनु पर्ने आवश्यकता हो। त्यसमा जुटौँ मैले भनेको थिएँ। त्यस बेला उहाँहरू त्यस कुरामा सहमत हुनु भएन र उहाँहरूले अस्थिरताको खेती गर्नुभयो, स्थिरता स्थायित्वका विरुद्ध उभिनुभयो र सरकारलाई चल्न नदिने, टिक्न नदिने, सरकार भत्काउने अनि स्थिरता र स्थायित्वका कुरा गर्ने, संविधान नमान्ने, प्रणाली नमान्ने, नियम कानुन नमान्ने अनि अरूले प्रतिगमन गर्यो भनेर अग्रगमनका लागि भन्ने, यो पहिले पनि उहाँहरूले बिल्कुलै गलत बाटो अख्तियार गर्नुभयो र स्थिरता र स्थायित्वको विरोधी, अस्थिरताका संवाहक शक्तिका रूपमा अहिलेका गठबन्धनका घटकहरूले त्यो भूमिका खेल्नुभयो। सबै घटक, कोही घटकका रूपमा जन्मिएकै थिएन, तर पनि पाँच पार्टी पाँच पार्टी भनेर भन्ने गरेका थिए। पाँच पार्टी थिएन, पाँचवटा पार्टी बनाउने, एमाले फुटाउने त उद्देश्य मात्रै हो। त्यो उद्देश्य उसै बेलादेखि नजन्मिएको पनि जनगणनामा आइसक्यो। उसै बेलादेखि पाँच पार्टी भनेको नजन्मिँदै जनगणनामा आइसकेका एउटा गुट पनि हो। यसरी उहाँहरू विपरीत बाटोमा हिँड्नु भएको छ। हामी सबैलाई थाहा छ, हाम्रो पार्टी फुटाउने, विभाजित गर्ने कुरामा हाम्रो संसदीय अभ्यास, खुदै वर्तमान सभामुखले गरिरहेको अभ्यास, कानुनी व्यवस्था, त्यो सबै कुरालाई मिचेर नेकपा एमाले विभाजन गराउने कुरामा सभामुखको षड्यन्त्रपूर्ण संलग्नता देखियो। त्यो सत्य हो, संलग्नता देखियो उहाँको, कानुन विपरीतको मर्यादाहीन संलग्नता देखियो। हामी सबैलाई थाहा छ, हामी 23 गतेको बैठक र 25 गतेको बैठक, दुई दिनका बैठक अवरोध गरेर आएका छौँ। कतिपय मान्यजीहरूलाई लागेको हुनसक्छ यो अवरोध गर्नुहुन्छ कि हुँदैन, अझै पनि कतै दुविधा हुन पनि सक्ला। अवरोध गर्नुहुन्छ, अवरोध गर्न पर्छ। र यस्तो सभामुख जसले प्रमुख प्रतिपक्ष पार्टी फुटाउने षड्यन्त्र गर्छ, त्यसमा प्रत्यक्ष संलग्न हुन्छ र त्यस पदको दुरुपयोग गरिन्छ, त्यसमा गम्भीर प्रश्न नउठ्ने भन्ने कुरा हुन सक्दैन। त्यो गम्भीर प्रश्न उठ्छ। त्यसकारण हामीले सुरु गरेको सभामुखको कुर्सीमा बस्न लायक रहनु भएन, उहाँको पदीय गरिमा, मर्यादा र निष्पक्षता उहाँले कायम गर्न सक्नु भएन भन्ने कुरा जायज छ। र उहाँले त्यसपछि जुन क्रियाकलाप देखाइरहनु भएको छ, मन्त्री आफ्नो आसनमा नबस्ने, अन्त्य अन्त्य सांसदहरूका बिचमा लुकेर बस्ने, उतैबाट कुदेर कुदेर जाने, मन्त्रीले मर्यादित व्यवहारले चल्न पर्यो नि। अरू त छोडिदियो, प्रतिस्थापन विधेयक जुन अघिल्लो सरकारले ल्याएको छ, यदि उहाँहरू अघिल्लो सरकारले प्रस्तुत गरेको बजेट त्यसलाई कानुनी रूप दिन चाहनुहुन्छ भने, त्यसलाई संसदबाट पारित गरेर अगाडि बढ्न चाहनुहुन्छ भने, त्यो त बजेट त देशले नै लागू गर्ने कुरा हो। हामीलाई बजेट प्रस्तुत गर्न नदिनुपर्ने अथवा दिन मन नभएको होइन, तर दुर्भाग्य के भने दिन मन लागेर पनि दिन त्यो सहज ढङ्गले दिन सक्ने अवस्था सभामुखको व्यवहारको कारणले, आचरणको कारणले रहेन। तसर्थ हामी यसमा यो अवरोधको बाटोमा अगाडि बढेका छौँ र यो जारी रहन्छ र जारी राख्नुपर्छ। हामीले बोल्नुपर्ने कुराहरू दलका बैठकबाट बोल्न सकिन्छ, बाहिर मिट the press गरेर बोल्न सकिन्छ या सञ्चार माध्यमहरूमा गएर पनि बोल्न सकिन्छ र हामी व्याख्या व्यापक रूपमा व्याख्या गर्नेछौँ र यसलाई स्पष्ट पार्दै जानेछौँ। एउटा कुरा म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामीसँग समय रहेन, फेरि घन्टी बज्न सक्छ। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले संसदीय मर्यादाभित्र तोकिएका हाम्रा नाराहरू छन्, तोकिएका नारा, त्योभन्दा फाल्तु नारा हामी लगाउँदैनौँ। हामीले तोकिएका हाम्रा व्यवहारहरू छन्। हामी वेलमा जान्छौँ, वेलमा गएर नारा लगाउँछौँ। नारा लगाउने तरिका हुनसक्छ, अलिक सामान्य अवस्था आयो भने बिस्तारै बिस्तारै नारा लगाउने, अलिकति बढी एग्रेसिभ भएर सभामुख आउँदा वा सत्तापक्ष एग्रेसिभ भएर आउँदा अलिक चर्को आवाजमा नारा लगाउने हुनसक्छ। तर हामीले नारा लगाउने र वेलमा जाने भन्दा बाहिर, त्यो मर्यादाभन्दा बाहिर जानु हुँदैन। र मैले कतिपय साथीहरूले बोलेको भन्ने मैले रिपोर्ट पनि सुने कि हाम्रो चाहिँ सभामुखलाई माइक हान्ने षड्यन्त्र थियो, यस्तो योजना थियो के भनेर, त्यस्तो थिएन। त्यस्तो नभएको कुरा हामीले मिडियामा गर्नु हुँदैन। मिडियामा हुँदै नभएको कुरा मिडियामा गर्नु वाञ्छनीय हुँदैन। हाम्रो त्यस्तो योजना छँदै थिएन त कसरी भन्ने? त्यसकारण हाम्रो मान्यजीहरूले बोल्दा व्यवहार गर्दा जिम्मेवारीपूर्वक बोल्ने व्यवहार गर्ने गर्नुपर्दछ। र एकजनाको व्यवहारले अथवा हाम्रा लिमिटेसनभन्दा बाहिर जाने कुराहरू अथवा कहाँ चढेर माथि जान खोज्ने कुराहरू त्यो नगर्नु, किनभने त्यो एउटा देखाउने कुरा मात्रै हुन्छ क्या। त्यो कहाँ चढेर हामीले साँच्चै त्यो मर्यादा पालकहरूको घेरा तोड्नै खोज्या हो? तोड्नै खोज्या भए त हामी बेग्लै ढङ्गले प्रस्तुत हुन्थ्यौँ होला नि, होइन। मर्यादा पालकहरूको घेरा हामीले तोड्न खोज्या होइन। मर्यादा पालकले घेरा लाउँछन्, आफू घेरा लगाउनु, हामी आफ्नो ठाउँमा नारा लगाउँछौँ। तर मर्यादा पालकलाई हामीले भन्नुपर्नेछ कि उनीहरूले हामी जाने ठाउँ पनि यत्रो सङ्ख्या छ, त्यो सङ्ख्या जाने ठाउँ पनि यति मात्रै राखेर सबै घेरेर त्यो तरिका गर्ने हो भने फेरि सांसदहरू सिटतिर आउनुपर्ने र सिटबाटै त्यही अलिकति बढी अस्तव्यस्तता हुने स्थिति बन्न सक्छ। त्यसकारण त्यो नहुनका लागि मर्यादा पालकहरूले स्पेस त दिनुपर्छ नि, त्यहाँ स्पेस दिनुपर्छ र हामीले मर्यादा पालकहरूलाई भन्नुपर्छ वेल त्यो खाली ठाउँ हो, त्यो मन्त्रीको आसन पनि होइन, त्यो कुनै सांसदको आसन पनि होइन, त्यो सभामुखको आसन पनि होइन, त्यो सभामुख या सभा सञ्चालनको आसन पनि होइन। त्यसकारण त्यो ठाउँ सांसदहरूले गएर वेल घेर्ने भन्ने चलन हुन्छ, वेल घेर्न सक्छन्, वेलमा जान सक्छन्, वेलमा नारा लगाउन सक्छन्, त्यसमै अवरोध गर्ने त्यो काम गर्नु हुँदैन, त्यसले बढी तनावतिर लान्छ। त्यसकारण म आग्रह के गर्न चाहन्छु भने मर्यादा पालकहरूले ठाउँै नदिएर घेरेर यति सानो एउटा सानो कुवा जत्रो ठाउँ राखेर अनि वेल चाहिँ कब्जा गरेर, मर्यादा पालकले वेल कब्जा गर्ने होइन, मर्यादा पालकले सेक्युरिटी दिने हो। त्यसकारण त्यो कुरा हामी भनौँला, प्रमुख सचेतकजीले पनि भन्नुपर्छ मर्यादा पालकका प्रमुखलाई कि यो ठाउँै नदिने उभिन भनेपछि त त्यसले त कहाँ जानु त अनि? त्यसो भए संसद छोडेर बाहिर गएर नारा लाउनु पर्ने अवस्था बन्छ। त्यो खालको स्थिति अझ उचित हुँदैन। त्यसर्थ म भन्न चाहन्छु सत्तापक्षलाई बढी कन्फ्रन्टेसनको बाटो नल्याओस्, मर्यादा पालकहरूको परिचालन सीमाभित्र र ठिक ढङ्गले मात्रै गरोस्। र हाम्रो तर्फबाट म मान्यजीहरूलाई भन्न चाहन्छु, हाम्रो तर्फबाट पनि आफ्ना मर्यादा, आफ्ना सीमा आफूले हामीले निर्धारण गरेका संसदीय मर्यादाभित्रका आफूले तोकेका नारा तोकेका स्थानबाट हामी लगाउँछौँ। त्यसकारण अतिरिक्त व्यक्तिगत केही हामीले देखाउने होइन त्यहाँ, त्यो व्यक्तिगत।